जब यो नक्कली हो कि सक्कली कन्ट्र्याक्ट किलरले दुःख दिँदा त्यतिखेर पनि हामीले भनेका थियौँ यो ज्यादती हो, एउटा चेलीलाई पेलपाल जेलजाल ठेलठाल गर्न पाइँदैन भनेर हामीले भनेका थियौँ। हामी मानवीय छौँ र उहाँको ज्यान असुरक्षित भएको यो विज्ञापनले उहाँलाई कति लाभ हुन्छ मलाई थाहा छैन। बेला बेलामा आफ्नो ज्यान असुरक्षित भएको भनेर प्रचार गराउँदा पिपुल्स सिम्पेथी पनि बटुल्न पाइने अनि इमोसनल ब्ल्याकमेलिङ पनि गर्न पाइने अनि ल कठै बडा बिचरा भन्ने अनि काहीँ ठेसै लाग्यो भने पुण्य गौतम वा धुर्मु सुन्तलीले भनिदिने अनि कुनै उहाँका पुराना कोही दुश्मनी काहीँ छ कि क्या हो मलाई थाहा छैन। हामी के भन्छौँ भने हामी एउटा कुरो शान्तिको परेवा उडाइसकेका मानिस हौँ।
स्वागत छ पुण्यजी।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर, यो अब यहाँले जुन हाम्रो धुर्मु सुन्तलीजीले अहिले रङ्गशाला बनाइरहनु भएको छ, सरकारले गर्नुपर्ने काम उहाँहरूले गरिरहनु भएको छ, यहाँले चाहिँ नि अब उहाँहरूलाई सपोर्ट गरिरहनु भएको छ, यसै विषयमा चाहिँ यहाँले यो कुरा अलिकता खुलस्त गरिदिनु।
धुर्मुस नामले दुनियाँमा परिचित हाम्रा भाइ, मेरो उमेरले भाइ हुनुहुन्छ, दोस्त पनि हुनुहुन्छ, सीताराम कट्टेल र बहिनी कुञ्जना घिमिरे, जसलाई दुनियाँले के भनेर चिन्छ? सुन्तली भनेर चिन्छ। यो परेवा चखेवा जोडीले 3 वर्ष अगाडि एउटा असल दुस्साहसको श्री गणेश गर्यो। दुनियाँले सोच्नै सकेका थिएनन् कि टेलिसिरियलमा जमेका हास्य कलाकार जोडी, जसलाई यो समाजमा किशोर नेपाल जस्ता पत्रकारहरूले जो कर भनेर अपमानित गरेका छन्, त्यस्तो चखेवा परेवा जोडी जो सुखमय जिन्दगीमा आफ्नो दुनियाँमा रमाइरहेको थियो, कलाकारिताको आकाशमा हावामा कावा खाएर स्वच्छन्द नील गगनमुनि उडिरहेको थियो। न्युयोर्कमा हुनुहुन्थ्यो, न्यु रोड होइन, अमेरिकाको न्युयोर्कमा एउटा होटलमा हुँदाखेरि त्यतिखेर 72को भूकम्पले जब धर्रा गर्याम्मै ढाल्यो, उहाँको मनको धर्राको जगै हल्लियो, आस्थाको धरोहर हल्लिएला जस्तो हो र उहाँले एउटा दृढ सङ्कल्प लिनुभयो, नेपाली जनतालाई अब म केही सेवा गर्नेछु। त्यसपछि मुसहर बस्तीको निर्माणको निम्ति जानुभयो, यता पहाडी बस्तीको लागि पनि कन्ट्रिब्युसन गर्नुभयो र त्यसपछि उहाँको मनमा एउटा भयानक किसिमको ज्वरो छुट्यो। त्यो ज्वरो सकारात्मक थियो, त्यो एउटा इनोभेसनको लागि, डिस्कभरको लागि थियो। हरेक मान्छेमा एउटा सकारात्मक पागलपन भयो भने त्यो अवश्य सफल हुन्छ भनेर थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइनले त्यत्तिकै भनेका होइन रहेछन्। र उहाँ पनि त्यो कसैले सोच्दै नसोचेको खल्तीमा 33 लाख थियो कि थिएन, 3 अर्ब 30 करोडको 22 बिघा 6 गट्ठामा फैलने त्यत्रो आकारको क्षेत्रफल भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गराएरै छोड्छु भनेर उहाँले भीष्म प्रतिज्ञा गर्नुभयो धुर्मु सुन्तलीको त्यो जोडीले र धुर्मु सुन्तली फाउन्डेसनद्वारा त्यसको निर्माण कार्य थालियो। 3 वर्ष अगाडिको घटना म तपाईँलाई सम्झना गराउन चाहन्छु, बिङ नोस्टाल्जिक, अलिकति फ्ल्यासब्याकमा गएर अतीतको एल्बम एकचोटि पल्टाउनुहोस् त। त्यतिखेर जब उहाँले भर्खर भर्खर बामे सरेर निर्माण गरेको पूर्वाधारलाई डोजर लगाएर भत्काउने धृष्टता गरियो, त्यतिखेर हामीले भनेका थियौँ त्यो डोजर भनेको नेपाली जनताको छातीमा कुदेको छ, हाम्रो संवेदना रक्त पक्षल भएको छ, त्यसकारण धुर्मुसजी तपाईँ अगाडि बढ्नुहोस्। यहाँनिर कागको कमी हुन्छ कराउन, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार भने जस्तो तपाईँ आफ्नो अभियानमा अगाडि बढ्नुहोस्। तपाईँलाई कसैले भन्लान् कि कलाकारितामा सिक्का जमाउन सक्नु भएन, त्यसकारण यता आउनुभयो। वाहियात तर्क र स्याल हुइयाँ गर्नेहरू, यो चिया म खाँदैछु, कहिलेकाहीँ यो चिया कपमा तुफान पनि चल्ने गर्छ, यो कुरा तपाईँलाई थाहा छ।
तपाईँलाई मैले यहीँ कुरा रोक्न चाहेँ, जुन प्रकारको उहाँको कलाकार क्षेत्रमा एउटा चाहिँ नाम कमाएको व्यक्तिले यसरी जुन राज्यको एउटा भनौँ सम्पत्तिभित्र हस्तक्षेप गरेर जुन मागेर हिँडिराख्नु भएको छ, विश्वबाट ल्याएर मागेर चलाइराख्नु भएको छ होइन, यो त राज्यले गर्ने काम हो।
हजुर,
सरकारलाई विभिन्न भनौँ न चाहिँ व्यक्तिहरूले तिरेको करबाट त्यो बनाउनु पर्ने ठाउँमा उहाँले मात्र किन गर्ने, उहाँको मात्र संस्थालाई किन दियो त?
यो त तपाईँको स्वरमा कसैको बोलीमा लोली मिलाए जस्तो जस्तो कतिपय मान्छेले भनिरहेका छन्, चम्किन नसकेका ताराहरू पनि कतै बरालिएर यस ढङ्गले भनिरहेका छन्, वक्तव्यबाजी गरिरहेका छन्। अब उहाँ जोगी, यस्तो जोगी जो फेरि लगाउँदै आउनुभएको छ, शैलीमा कार्तिकको दान माग्न उहाँ यो मङ्सिर के अरे कार्तिक वा चैतको दान माग्नको लागि आइरहनु भएको छ भनेर त्यसरी भनिएको छ।
उहाँलाई त तोकिने भनेर भनेका छन् नि त नि।
सिधा दिनु, कालो मास दिनु, आनासुकी दिनु, केही पनि सहयोग नगर्नु भनेर यसरी भनिएको छ। म भन्न चाहन्छु, याद गर्नुहोला, कसैले अब सहयोग नगरे पनि ल आर्थिक रूपमा मानव उहाँलाई सहयोग ठ्याप्पै पारियो, सुकाइयो भने पनि अब सरकारले उहाँलाई मद्दत गर्नेछ र यो रङ्गशाला अवश्य पनि बनेर छोड्नेछ। सुविधा सम्पन्न क्रिकेट स्टेडियम, त्यसलाई जिम्मा कम्प्लिट गर्ने जिम्मेवारी सरकारले लिनेछ। उहाँलाई कसैले रकम सहयोग नगरे पनि अब यो निर्माण रोकिनेवाला छैन।
सरकारले गरेन भने पुण्य गौतमले घरबार बेचेर दिन्छन् त।
तर म तपाईँलाई भन्छु, मेरो घरबारले के रङ्गशाला बनाउन पुग्छ र? यस्ता वाहियात कुरा त म वक्तव्यबाजी त गर्दिनँ। तर म एउटा कुरा भन्न चाहन्छु, देश विदेशमा भएका मनकारी हात र सहयोगी मनहरूले उहाँलाई मुठी खोलेर सहयोग गरेका छन्, गर्नेछन् र उहाँलाई मजदुर, किसान, व्यापारी सबैले मद्दत गरिरहेका छन्। र एउटा कुरा ख्याल राख्नुहोला, त्यो कुल 330 करोड यानि कि 3 अर्ब 30 करोडको प्रोजेक्ट हो, मेगा प्रोजेक्ट हो, लडतरो कुरो होइन नि। 3 अरब एक ठाउँमा घोप्ट्याउनु त कति पैसा हुन्छ र त्यसमध्ये मुख तपाईँको चिलायो, एकछिन धैर्यता गरेर बस्नुहोस्। त्यो मध्ये जम्मा जम्मी 33 करोड रुपियाँ मात्रै, अर्थात् 30 करोडको हाराहारीमा पैसा उठेको छ, 40 करोड बोल कबोल गरेको पैसा उठेको छैन। र उहाँ रुँदै कराउँदै त्यो उहाँले यो बरालहरूले भने जस्तो, बरालिएका मान्छेहरूले भने जस्तो गोहीको आँसु चुहाएको पनि होइन, ग्लासरी आँसु पनि होइन, सुरो आँसु पनि होइन, भक्कानु छोडेर रुनु भएको छ र उहाँले आह्वान गर्नुभएको छ, मोतीका दाना जस्ता आँसु चुहाइरहनु भएको छ। र बाँकी जे जति रकम छ त्यो यथा समयमा उठ्थ्यो भने रङ्गशाला कम्प्लिट हुन्छ भन्ने उहाँको सदिच्छा छ। मलाई जहाँसम्म लाग्छ किशोर नेपाल जो कलमबाज भनेर आफूलाई दावी गर्छन्, उनले भने जस्तो त्यो कच्चा रङ्गशाला बनेको छैन। उहाँको दावी अनुसार त भोलि भत्किन सक्छ, हावाहुरी आए अनुसार अथवा भूकम्प आयो भने ढल्न सक्छ, मान्छेको ज्यान जान सक्छ भनेर झुटो अफवाह उहाँले स्याल हुइया मचाइरहनु भएको छ किशोर नेपालजीले। अब यहाँ के भने आफू पनि नगर्ने, अरूको काममा पनि ईर्ष्या गर्ने। अब कृषि विश्वविद्यालयको जमिनै नासियो रे। अब कृषि विश्वविद्यालयको निम्ति के के उत्पादन गर्नु पर्यो? हाइब्रिड बोका चाहियो रे, राँगा चाहियो, भैँसी चाहियो, वगेरा वगेरा आदि इत्यादि जम्मै चाहियो भनेर उहाँले भनिरहनु भएको छ। तनहुँमा पनि त्यस्तै कृषि केन्द्र स्थापित गरेर ती कामहरू गर्न सकिने रहेछ। मैले कमेन्ट्सहरू पनि हेरेको छु, विज्ञ विशेषज्ञले पनि भनिरहनु भएको छ। कहाँबाट झुल्किनु भयो फेरि मुकेश कुमार सिंह भन्ने अर्को महानुभाव, अस्तिसम्म ओठमा भोटे ताल्चा ठोकेर बस्नुभयो। मुकेश कुमार सिंह एकजना जो 55 सालमा मलाई किलो सेराटु अपरेसनको बेलामा पक्राउ गर्ने, अहिले डिआइजी हुन हुन लागेको एसएसपी हुनुहुन्छ। उहाँ होइन, अर्कै एकजना प्राध्यापक हुनुहुँदो रहेछ मुकेश कुमार सिंह। र उहाँका अन्टसन्ट भनाइ पनि हेरेँ, उहाँले भन्नुभएको छ त्यहाँ बनाउनै नहुने त्यो ठाउँमा खेतीयोग्य जमिन मासियो भन्नुभएको छ। टुँडी खेलमा पनि त खेतीयोग्य जमिन छ, यो सबै खेतीयोग्य जमिन हो। यहाँ क्यामेरा घुमाउनुहोस्, के यहाँ चाहिँ खेती हुँदैन? फर्स्ट क्लास हुन्छ, तर सार्वजनिक सरकारी जग्गा हो। 22 बिघा 6 कट्ठाको क्षेत्रफलमा फैलिएको छ त्यो स्टेडियम। त्यसकारण त्यसलाई पुरा गर्नको निम्ति जे जति मद्दत गर्नुपर्छ हामीले त्यसलाई बिना कुनै कन्जुस्याइ मद्दत गर्नुपर्छ। देश विदेशमा रहनुभएका मनकारी हातहरूले, सहयोगी व्यक्तित्वहरूले त्यसमा मद्दत गर्नुहुनेछ। र बिल गेट्सको एउटा भनाइलाई म तपाईँलाई स्मरण गराउन चाहन्छु। उहाँले भन्नुभएको थियो, मन धनी हुनुपर्छ, तपाईँसँग भौतिक रूपमा पैसा मात्रै भएर हुँदैन, मन यदि गरिब छ भने त्यो काम त विनोद चौधरीले गर्न सक्थ्यो होला नि, गरेनन् नि, किनभने साउजी हुन् तर हात मुठी फुकाउँदैनन्। त्यसैले कतिपयले भनेअनुसार उहाँ सुनको कमण्डलु बोकेर भिख माग्न पनि हिँड्नु भएको छैन, भिक्षाम देही भन्नुभएको छैन, ए भन भन भाइ हो देउसी रे मलाई भिख दिनुहोस् भन्नुभएको छैन।
अनि अहिले त भिख मागेको जसरी हिँड्नु भएको छ नि भन्ने कुरा आइरहेको छ नि त सन्दर्भ।
खबरदार, वाहियात कुरा नगर्नुहोला। उहाँ मगन्ते पनि होइन, भिखारी पनि होइन, कलाकार हो र उहाँले जे गर्नुभएको छ धेरै राम्रो काम गर्नुभएको छ। एउटा कलाकारले समाजसेवी काम गर्नुभएको छ, उहाँलाई म आदर कदर गर्न चाहन्छु। तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ अगाडि बढ्दाखेरि अहिले गरे नतु गरे कुडा कर्कट झार पत गर्ने के के भन्छन्, काका खुट्टा तान्छन्, त्यसको वास्ता नगर्नुहोस्। फुलको आँखामा फुलै संसार सुन्नुभएको छ नि, काँडाको आँखामा काँडै संसार भने जस्तो काँडै काँडाको आँखाबाट हेर्ने जो आनी छोइङ डोल्माको यो गीतको विरोधी छन्, न्यु बज्राचार्यको सङ्गीत मन पराउँदैनन्, कवि दुर्गालाल श्रेष्ठको कलममाथि अत्याचार गर्छन्, त्यस्ता मानिसहरूको मात्रै काँडाको आँखा हुन्छ र तिनले सधैँभरि नेगेटिभ चर्चा गर्छन्, सधैँभरि भाउतो लगाउँछन्, सधैँभरि पेलपाल जेलजाल ठलठल गर्छन्, सधैँभरि राम्रो काम गर्ने राइरे गैरे हो, नथु खैरे पनि हो, कुणाकर न हो, झार पत्कर कहाँ गर्नुपर्छ भनेर पनि भनिरहेका हुन्छन्। त्यसकारण यस्ता कुरालाई बाल दिनु हुँदैन, अगाडि बढ्नुहोस्। चैत्र 10 गतेदेखि तपाईँले जो अभियान सुरु गर्नुभएको छ, पोहोर साल मैले पनि गएर आनासुकी मानामुठी जे जति सक्छु त्यति गरेको थिएँ, परार साल आवाज बुलन्द गरेका थियौँ।
पुण्यजी, म एउटा कुरा तपाईँलाई,
ल भन्नुहोस्, बम पड्काउने रे, आलु बम। मेरो छोरो पनि डोजरसँग खेल्छ, सानो छ, 2 वर्षको, किनिदिएको छु एउटा 2.5 वर्षको बच्चालाई, डोजर चाहियो हो, त्यही लगेर दिउँ, त्यो डोजरले भत्किन्छ त्यो। भन्नुहोस्,
पुण्यजीलाई त फेरि अब भनौँ धुर्म सुन्तली फाउन्डेसनबाट चाहिँ डलर आएर तपाईँले चाहिँ उहाँको पक्षमा बोलेको भन्ने कुरा पनि आइराखेको छ नि त।
तपाईँ चाहिँ धुर्म सुन्तली प्रतिष्ठानबाट डलर नआएर यस्तो प्रश्न गरिरहनु भएको छ त? त्यसो भए मैले भन्न खोजेको र तपाईँले बुझ्न खोजेको कुरा फरक फरक हो।
मैले त्यो भन्न खोजेको होइन त, सञ्जालमा त्यो आइराखेको छ नि त तपाईँको
यहाँ डलरका कुरा छैन, हरिया हरिया युरो डलर भारूमा हामी बिक्दा पनि बिक्दैनौँ, हामी अमूल्य छौँ, हामीलाई कसैको सहयोग चाहिँदैन।
डलर आएपछि पुण्यजीले जे पनि बोल्छन् भन्ने कुरा आइराखेको छ नि त सञ्जालमा।
हामी छ भने आफै आनासुकी मानामुठी जे जति सक्छौँ त्यति मद्दत गर्छौँ। एकले थुकीमा सुखी, सयले थुकीमा नदी, अच्छौ खायो बच्छौ खायो जुसै बारुलो। कस्ता कस्ताले के के भन्छन्, कुन कुन वाहियात आरोप लगाउँछन्, त्यसको पछाडि दौडिन्न। पब्लिक कमेन्ट्सहरू हेर्नुहोस्, पिपुलले भनेका कुराहरू हेर्नुहोस्। पुण्य गौतम कसैको पनि लोबानी पापानीमा फस्दैन, कसैले खरिद पनि गर्न सक्दैन। ऊ आफ्नो कन्साइन्समा अगाडि बढ्छ, आफ्नो विवेकलाई कहिले पनि बन्धक राखेको छैन। त्यस कारणले गर्दाखेरि राष्ट्रको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, हर किसिमको विकृति विसङ्गति विरुद्ध यो मानिसले शिरमा उहिले कफन बाँधेको छ, चुक्दैन झुक्दैन। बाँकी प्रश्न राखिहाल्नुहोस्।
तपाईँले हिजै एउटा इन्टरभ्यूमा तारा बरालसँग डिबेट गरिराख्नु भएको थियो। तारा बरालले त त्यो म भत्काइकन छोड्छु भनेको छ।
के उहाँ हनुमानजी हो? हनुमानको लेडिज भर्सन हो उहाँ, फिमेल भर्सन हो। उहाँसँग त्यो गदा छ, भीमसेनको अथवा हनुमानजीको जस्तो गदा छ, जसले एक तोड बेजोडसँग ड्याङ्ग हान्दा गम्राङ गुम्रुङ संरचनाहरू ढलोस्, सुनको लङ्का नै जलाउन सक्ने तागत छ उहाँसँग। के धुर्मुसजीले खडा गरेको त्यो संरचना रावणले खडा गरेको त्यो संरचना जस्तै कुख्यात हो? होइन नि, बिल्कुल होइन। त्यो देशको लागि आवश्यक छ, त्यो संरचना चाहिन्छ। यहाँ इमरान खान जो ब्याटिङ र बलिङ गर्दै आज राजनीतिको बेताज बादशाह बन्न पुगेका छन् पाकिस्तानको राजनीतिमा, मैले तपाईँलाई भनिरहनु पर्दैन, भलिभाँति तपाईँ वेल अन्डरस्टुड हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि सुनको कमण्डलु बोकेर भिख माग्नु उहाँले पर्दैन। अनि उहाँले त बम पड्काउँछु भन्नुभएको छ, उहाँले बम देख्नु भएको छ कि छैन? कठै बडा बिचरा बम भनेको यो बमलाई अचेल बम भन्छ त्यो भन्न खोज्नु भएको हो कि आलु बमको कुरा गर्नुभएको हो नि?
उहाँले त के भनिराख्नु भएको थियो तपाईँ र उहाँ नै डिबेटमा बस्दाखेरि उहाँले के भनिराख्नु भएको थियो, कृषि सम्बन्धीको त्यहाँ चाहिँ कुनै पनि चिज बनेको भए मलाई दुःख थिएन, तर त्यहाँ अतिक्रमण गरेर चाहिँ क्रिकेट रङ्गशाला किन बनाइयो, यो हुँदैन हुने काम किन गरियो?
कहिलेदेखि जेटिए बन्नुभयो उहाँ? कृषिको यत्रो चिन्ता, मोन्सान्टो बिउ विरुद्ध, अमेरिकी बिउ विरुद्ध हामीले लडिरहँदा उहाँ कुन कुनामा बसेर कखरा पढिरहनु भएको थियो अथवा कसैलाई पढाइरहनु भएको थियो, यो मलाई थाहा छैन। अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु कि यो देशका सच्चा समाजवादी देशभक्तहरूलाई बदनाम गर्ने काम नगरौँ। प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूको गृह जिल्लाको हुनुहुन्छ, प्रधानमन्त्रीकै हाउभाउ कटाक्ष को दुरुस्तै डुप्लिकेट निकाल्नुहुन्छ, क्यारिकेचर गर्नुहुन्छ। अब उहाँको परिभाषा सुन्ने हो भने त बरालजीको बरालिरहनु भएको छ उहाँले भनेअनुसार त धुर्मुसजी नेकपा एमालेको ब्रान्डेड कार्यकर्ता हो रे, अनि त्यसपछि प्रधानमन्त्रीज्यूको अनुचर हो, भक्तजन हो, अनि भजन मण्डलीको सदस्य हो भन्ने टाइपले उहाँले अपव्याख्या गरिरहनु भएको छ, हिलो छ्यापिरहनु भएको छ। कोही बात छैन, लोकतन्त्रमा एउटा पार्टीमा भोट हाल्न पाइन्छ, उहाँको पनि आस्था होला, विश्वास होला। खुद उहाँ त राजा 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 भनेर उहिल्यैदेखि आर्यघाटमा एक हिसाबले लमतन्न सुतिरहेको सिस्टमलाई ब्याउँछु भनेर नभएको सञ्जीवनी बुटी पनि खोज्दै हिँडिरहनु भएको छ। रामबाण औषधि काहीँ फेला पार्नु भएको छैन। त्यसैले गर्दाखेरि डाइनोसरहरूको खोजीमा हिँडेका मान्छेहरूलाई हामीले कठै बराबर बिचरा बाहेक केही भन्न सक्दैनौँ। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, उहाँले जे जे तर्कहरू गर्नुहुन्छ त्यसलाई अनुमोदन गर्नुपर्छ, यो केही जरुरी छैन। र उहाँले बम पड्काउँछु, डोजर लगाउँछु भन्नुभएको छ।
तपाईँ र ताराजी सँगै बसेर इन्टरभ्यू दिँदै दिँदा मेरो ज्यान खतरामा छ, मैले देशको चिन्ता गरेर बोलेका शब्दहरू थिए, तर मलाई चाहिँ थ्री टर्न आएको छ है पुण्यजी, मलाई चाहिँ काहीँ कतै केही भने यो चाहिँ तपाईँको पनि हात हुनसक्छ भनेर पनि भन्नुभएको छ नि।
अब उहाँ अँध्यारो औँसीको रातमा कुन कुन गल्लीमा भड्किएर नजाने प्रेतात्मा जस्तो हिँड्नुहुन्छ। उहाँलाई औँसीको रातमा कालो कुकुरले टोक्यो भने त्यसको जिम्मेवार म हुन्छु। ब्वाँसाहरूले लखट्लान्, फ्याउराहरू उहाँको वरिपरि मित्र जस्तो भएर घेराबन्दी गर्लान् उहाँलाई, त्यसको जिम्मेवारी पुण्य गौतमले लिन सक्दैन। दुनियाँको ठेकदारी गरेर ज्यानको जीवनको रक्षा गर्न हिँडेको म पुलिस पनि होइन, प्रहरी चौकीमा जानु पर्यो, उजुर हाल्नु पर्यो, उजुर लिँदैन भने म पनि गइदिउँला। उहाँको जीवन रक्षा हुनुपर्छ, किनभने मेरो पनि परम पूज्य दिदीको नाम तारा नै हो, तर उहाँ चाहिँ चम्किरहेको आफ्नो घर र प्रकाशित गरेको तारा, तर उहाँ जब यहाँ आउनुहुन्छ लाइटै अफ हुन्छ, अँध्यारो तारा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि ध्रुव तारा हुनुहोस्, त्यसको लागि सच्चाइको साथ लिनुहोस्। र उहाँलाई जब यो नक्कली हो कि सक्कली कन्ट्र्याक्ट किलरले दुःख दिँदा त्यतिखेर पनि हामीले भनेका थियौँ यो ज्यादती हो, एउटा चेलीलाई पेलपाल जेलजाल ठेलठाल गर्न पाइँदैन भनेर हामीले भनेका थियौँ। हामी मानवीय छौँ र उहाँको ज्यान असुरक्षित भएको यो विज्ञापनले उहाँलाई कति लाभ हुन्छ मलाई थाहा छैन। बेला बेलामा आफ्नो ज्यान असुरक्षित भएको भनेर प्रचार गराउँदा पिपुल्स सिम्पेथी पनि बटुल्न पाइने, अनि इमोसनल ब्ल्याकमेलिङ पनि गर्न पाइने, अनि ल कठै बडा बिचरा भन्ने, अनि काहीँ ठेसै लाग्यो भने पुण्य गौतम वा ध्रुव सुन्तलीले भनिदिने, अनि कुनै उहाँका पुराना कोही दुश्मनी काहीँ छ कि क्या हो मलाई थाहा छैन। हामी के भन्छौँ भने हामी एउटा कुरो शान्तिको परेवा उडाइसकेका मानिस हौँ। अब उहाँसँग के लडाइँ लड्ने भने हाम्रो लडाइँ भनेको त देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूसँग छ। बिचरा फिस्टाले कहिलेकाहीँ आफ्नो तौलको कारण बाँस नुगो भन्ने भ्रम पाल्छ भने कठै बडा बिचरा खुट्टी हेर्दै चाल पाइयो भन्नु भए के सकिन्छ र? धन्यवाद।
पुण्यजी, हामी अन्तिम अन्तिममा आइपुगेका छौँ।
हजुर,
तपाईँले भन्न छुटाएका, हामीले सोध्न छुटाएका केही कुरा बाँकी छन् भने अन्तिममा हाम्रो दर्शकलाई राखिदिनुहोस् न।
एउटै कुरो बाँकी छ, धन्यवाद। र अब यो युगमा कुनै पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीलाई छल गर्न किमर्थ सम्भव छैन। र यति कुरा भनिसकेपछि तपाईँहरूको यो मिडिया दिन दुगुना रात कति चौगुनाको दरले उन्नति प्रगति गर्दै अगाडि बढोस्। तपाईँहरूलाई लटालट सफलता मिलोस्। नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, नेपालको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको लागि, नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीलाई योगदान गर्न तपाईँहरूले कुनै कसर बाँकी राख्नु भएको छैन। 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन वा हनुमानजी जत्तिकै तागतवर तपाईँहरूको मिडियालाई सदुपयोग गर्नुहोस्, म यही भन्न चाहन्छु। हस्त नमस्कार, अभिवादन, नमस्कार।